जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
हेर, जिन्दगीमा दुईटा चाहिँ राम्रा काम गरियो है। एउटा चाहिँ यो घर बनाइयो अनि अर्को चाहिँ स्वास्नी जोडियो। साह्रो राम्रो काम गर्ने खाले मान्छे हो म, कम त बाठो छु म। अब हटिया त पठाइयो, भाउ सुनेर त्यो उतै ढली कि क्या हो। ह्या जेसुकै होस्, जाडो छ यस्तो, अब मुख त धुनु परिगयो नि होइन, अब मुख धुने हो। यस्तै छ जिन्दगीमा, केही गर्न सकिँदैन। अब आछु यस्तो चिसो पानी रहेछ, के आइडिया लाउँ त, केही आइडिया नलाई चाहिँ भएन। ए यति गरे पछाडि त साह्रो राम्रो तरिकाले मुख धुने हो, टल्काउने हो नि मुख त। अनुहार पनि पुरै टल्क्यो होला नि। यतिका यो पानी पनि फेरि
सिगाने, ओ सिगाने छैन त हौ, यो त कहाँ? ए यहाँ रहेछ। होइन के गरेको है यो?
अब
राम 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 राम, पानी पानी पानी
के गरेको भन्छ, यस्तो जाडो छ, जाडोमा के गर्ने त, मुख धोएको नि देखिनस्?
तँलाई यसरी भर्खर बिहे गरेको मान्छे, बिहे गरेको 2-3 दिन हुँदैछ, मुख यसरी धोएपछि तेरो घर व्यवहार कसरी चल्छ, कसरी चलाउँछस्?
तँलाई त म तैँले मलाई सबै भिजाइस् हँ? के अनुहार पारेको तैँले?
मैले पनि मुख धोएको छुइनँ, पक्रेको छुइनँ।
तेरो अनुहारै मलाई मन परेन। अनि त किन आएको यहाँ? हँ?
होइन जाने होइन, मुख पनि धोइयो।
कहाँ जानु? मैले त यस्तो छोडिसकेँ, बिहे गरे पछाडि म पुरै सुध्रेको छु, अब त म त्यस्तो गर्दै गर्दिनँ।
तँलाई बुढी भएपछि केही चाहिँदैन होइन सिगाने? हिजोसम्म कहाँ छस् है भन्दै फोन गर्दै खोज्दै आउँथिस्, आजदेखि बुढी भएपछि हामी चाहिएन।
कहाँ चाहिन्थ्यो त? अन्त
तेरै बुढी राम्रो लु, हामी चाहिएन होइन?
के भन्न आएको त?
त्यही त हो।
ए रक्सी खान्छ, ए रक्सी खान्छस्? लाखा रक्सी, मान्छे पुरै सुध्रिसकेको छ, यसले त रक्सी खाउँ पो भन्छ।
तँलाई पनि
त यहाँ खुरुकन जान्छस् कि? आज यसलाई छक्का हानिदिउँ क्या हो। मान्छेको के के छ यहाँ, आमामा भात पकाउनु पर्ने, बुढीलाई उहाँ हटिया पठाएको यति बेरसम्म आउँदिनँ, मर्न तेरो।
आज कसरी नुहाउनु होला? वर्षमा दुईचोटि नुहाउने बानी, जिउ गनाएर बसी नसक्नु भएको छैन, मर्ने भाइ आज। आम्मामामा कस्तो गनाएको, आम्मामा आज कसरी नुहाउने होला?
को रहेछ यो केटो, कहाँको रहेछ? ओ को होस् त?
म यही गाउँको मान्छे हो।
कुन गाउँको?
यही गाउँको
यो गाउँको दादा चिन्छस्?
मिसकल दादा हो। यो गाउँको दादा को हो त?
के अरे राउडी दादालाई चिन्दैनस्? नमस्ते गर।
किनभने यो गाउँको दादा मिसकल दादा हो।
को रहेछ मिसकल? राउडी दादा चिन्दैनस् त?
मिसकल दादा चिन्छस्?
मिसकल दादा कहाँको?
यो गाउँको डन हो।
को डन अरे?
यो गाउँको डन हो मिसकल दादा।
राउडी दादा यो गाउँको डन हो। तेरो मिसकल दादा जा बोलाएर लिएर आइज, जा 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 जा
पख तँलाई पख, म मिसकल दादालाई बोलाएर ल्याउँछु।
जा भात जा जा।
पख पख तँलाई।
आज कस्तो लोदर लाग्दो रहेछ हौ।
त्यस्तो मान्छेसँग भेट भयो। मिसकल दादा भन्ने को रहेछ त्यस्तो ठिक नपार्ने भएको छैन।
कसरी नुहाउने होला नि? हेर्दै हेर्दै जाडो होला जस्तो छ। नुहाउन त सकिँदैन जस्तो है, सिरकै लिएर आउनुपर्छ है क्या नुहाउनलाई पनि। वर्ष दिनमा यस्तो घाम छ, तात्नु नि यार। नुहाउन सकिँदैन जस्तो छ। यो चाहिँ बाघ स्ट्यान्ड यतापट्टि यति भयो, लगभग लगभग नुहाइयो। अब खुट्टा पनि यति भयो, लगभग हुन्छ। अब लाग्ने हो।
यो स्याल कुन चाहिँ रहेछ?
को आयो फेरि?
ओ होस् त,
को त?
नमस्कार राबडी दादा, चिन्नुहोस्?
मलाई नमस्ते गर्नु पर्ने।
दाजु दाजु दाजु।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म सँगै सलल। ओ केटा हो, यो केटीले के लागेको? ओइ कहाँबाट आएको?
बजारबाट।
ओ केटा हो, यो के के छ यसको निकाल। ओइ तँसँग के के छ निकाल।
के दिनु र? केही छैन।
तेरो साथमा के के छ त्यो सबै निकाल।
तपाईँको झोलामा के छ केटा हो, हेर छिटो।
ओइ झोलामा हेरौँ के के छ हेर।
ओइ प्याज रहेछ यार। ओइ भागो भागो लिएर छिटो छिटो छिटो।
लैजा लैजा जा।
कस्तो कस्तो जमाना आयो, यति महँगो सुनको सिक्री नै दिउँला भनेको थिएँ, प्याजको भाउ बढी भएर होला है क्या हो। मर्न नसकेको असतीयले प्याजै बोकेर लगेको ठुक्क। आज बुढाले चाहिँ मार्नै भयो घरमा मलाई।
कहिले हसाउछ कहिले रुवाउछ।
अब जानुपर्छ केटा यार पैसा कमाउनलाई विदेश। जाँड खाएर सब काम लाग्दैन यार, जानुपर्छ जानुपर्छ अब विदेश।
पैसा कमाउनु पर्छ, गाह्रो छ यार यो नेपालमा। एकछिन यहाँ बसौँ न, साह्रै गलियो।
बस्नु न त एकछिन, थके मारौँ अनि लाग्नुपर्छ जस्तो छ। बाउले यत्रो ऋण गरेर कमाएको पैसा सबै जाँड खाएर सकियो, के गर्नु? विदेश जानु लास्टमा विदेश पनि जानु पर्ने बेला आयो यार।
साथीको सङ्गत गरेपछि त्यस्तै त हुन्छ नि।
ओ घाँसहरू कहाँ हिँडेको तिमीहरू? हो
ओ
ब्यागस्याग बोकेर कता
ब्यागस्याग बोकेर अब लाग्नु पऱ्यो नि हौ बाहिरतिर विदेशतिर पैसा कमाउन।
बाहिर जाने
हामीले छोडिदिएको
धन सम्पत्ति हुनु पऱ्यो नि अब खाने,
सबै सक्यो जाँड रक्सीले नै।
विदेश? तिमीहरू विदेश चाहिँ के गर्न जान आँटेको भन् त?
पैसा कमाउन जान आँटेको नि।
पैसा कमाउन जाने हो, किन जानु हौ?
नापिस पैसा। विदेशमा चाहिँ ठुल्ठुला रुख हुन्छन्,
यस्तो कुरा गर्नु त यार।
यसो खाएपछि पैसा आउँछ, भएको पैसा पनि सकिन्छ। बरु नेपालमै बस्ने हो, विकास गर्ने हो।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रातभरि र जेरी खान्छु खुर्सानीले पियो, रातभर पढे एक
आफ्नै देशमा बसेर केही हुन्छ नि त, हामी गर्छौँ नि।
मालामाल हुन्छ, मालामाल।
ल यो पैसा छ यसमा,
ले ले पैसा तेरो पनि ले न, कहाँ उता लाँदैछ?
यसमा पैसा छैन, यसमा लुगा फाटो छ।
ए यसमा सबै यसमै छ?
त्यसमा पैसा छ 12 लाख रुपियाँ।
तिमीहरू भोलि 10 बजे चाहिँ त्यो डाँडामा आउनु, त्यो माथिको डाँडामा, माथिल्लो गाउँको डाँडामा क्या।
ए माथिको
त्यहाँ आउनु।
पैसा खाएर भाग्ने नि फेरि मारे
मारिस।
तिमीहरूको पैसा खान्छु जस्तो लाग्छ, यत्रो सम्झाएर बुझाएर के नेपालमै गरौँ भनेर लान आँटेको तिमीहरूलाई। तिमीहरू किन विदेश फोकटमा जान्छौ? मेरै साथीभाइ हो तिमीहरू पनि।
त्यहाँ गाई फार्म खोल्न भोलिदेखि नै सुरु गर्ने, त्यहाँ पैसा खाएर भाग्ने नि फेरि।
भोलिदेखि नै हुन्छ, भोलिदेखि नै हुन्छ, भोलिदेखि 10 बजे आउनु। ल ल ल, तिमीहरू ढुक्क हुनु, ल ल, घर जाऊ, घर जाऊ, बाबा आमालाई सम्झाऊ, जाऊ लु, जाऊ जाऊ।
के त?
ए दाइ पनि कति मलाई गाली गर्नुहुन्छ हौ, जहिले हेप्नुहुन्छ यार।
बस। त्यहाँ भाइ आउँछ भने त्यो के त्यो मेरो भाइ
भाइ? सानो भाइ आउँदैछ र?
आज आउँछ भने त्यो।
अनि मलाई थाहा नै थिएन नि त, अनि भन्नुपर्छ नि त।
जानुपर्ने त्यसलाई। जान्छस्?
म जाँदिनँ।
बल्ल बल्ल अस्ट्रेलियाबाट आइरहेछ। मै जानु लिनु?
के ल्याइदिँदैन त किन जानु म?
यता यता नबस, लेफ्ट साइडपट्टि, यता राइट साइड बस।
कति मलाई कराउनुहुन्छ हौ।
यता बस।
के भयो फेरि?
यता सुहाएन त।
किन?
यतै बस, यतै बस।
मलाई कति कराउनुहुन्छ त?
यतै बस न त।
दादा पनि हेप्नु छ, मलाई हेप्नुहुन्छ दाइ।
तैँले मेरो कुनै पनि काम पुरा गर्दैनछ भाइ, त्यही भएर तँलाई म यताउता गइरहन्छु।
राम्रोसँग गरिदिएकै छु त दाजु, किन तपाईँ यस्तो गर्नुहुन्छ मलाई?
राम्रोसँग गरेर यहाँ केटाहरूले सबले थकेर आएको छ, अर्को को आएको छ यहाँ?
को आएको छ फेरि?
त्यो त अब तँलाई थाहा हुनुपर्ने, दाइको दुश्मनहरू धेरै भइसक्यो, सम्हाल्दैनस् कामहरू केही?
कस्तो काम भन्नुहुन्छ, मैले यत्रो राम्रो सम्हालिदिइरहेको छु दाइ।
तँलाई सम्हाल्नु परेछ, यत्रो मेरो इज्जतै जान्छ।
ओ दाजु के छ खबर? दर्शन।
ए भाइ पनि आइपुगिहाल्छ, मैले लिन जाने कुरो गरेको थिएँ।
दर्शन दाइ लिन भने आउँदैन, गफ गरेर बस्छ।
दर्शन दर्शन
के गफ गरिरहन्छ?
होइन ज्यान के हो यस्तो डाडु बन्ने जस्तो के भएको यस्तो?
यसलाई त
खै कति खाँदा नि लाग्दैन दाइ, के गर्नु, कान्छो भाइ पर्यो, खै खाँदा लाग्छ भन्छ, लाग्दैन आफूलाई।
यो त दादाको ज्यान हेर्नुहोस् न।
चकल्टा पालेछ फेरि यसले। खै के गरेको दाइ त्यो कपाल के गुन्द्रुक हो?
कपालमा आँखा नलगा भाइ, तेरो ज्यानमा आँखा लगा। आफै खान नपाएर मर्न आँटेको जस्तो देखिन्छ, अस्ट्रेलिया बाहिर आएको अरे।
होइन मेरो ज्यान त यस्तै हो दाइ, पैसा पठाइदिए भन्दा चाहिँ पठाउँदैन अनि अहिले कराउँछ।
यसले मलाई पठाइदिनु पऱ्यो, मैले पठाइदिनु पऱ्यो यसलाई।
मलाई के थाहा त,
पठाइदिए भन्दा चाहिँ पठाउँदैन
तँलाई त केही पनि थाहा हुँदैन सालेको त।
कति मलाई कुट्नु मात्रै खोज्नुहुन्छ त,
अनि यो त अलि मोटो थिएन र दाइ, यो दाइ त कति घट्यो, कुटाएरै
यसले मलाई कुटेरै घटाएको।
कति मलाई कुट्नुहुन्छ
घटाएको कि क्या हो यो त?
तपाईँलाई थाहा नै छैन भाइ। होइन दाइ, भाइ आइरहेको छ कि जाने म मात्रै हो कि?
यता बस त, बढी बस्छस्, यता बस,
कति कुट्नुहुन्छ मलाई, कहाँ चाहिँ बस्नु हौ म?
यो दाइले कुटै खाएरै मर्ने रहेछ यो बिचरा, बल्ल बल्ल
यता उभि।
हेर्नु न भाइ, यस्तो पारिसकेको हेर्नु न, ज्यानहरू हेरौँ।
जोगिएछ,
मैले तँलाई बस भनेको थिएँ, बोल्नु भनेको थिएँ, यता आइज।
म मात्र ढुक्क रहेछु। कुटै खाएरै मर्ने रहेछ यो दाइ त, म मात्र बचेछु, धन्न धन्न पठाएछ मलाई यो दाइले। ओ दाइ जाउँ न, कहाँ बसिरहेको, भोक लाग्यो हौ।
अब
खाजा पनि खाँदा बोल लिन पनि आउँदैन, खाजा पनि खाएको छैन।
तिनजना छ, अडिँदैन होइन। यसलाई कता साइलेन्सरतिर धुनौँ।
यो साइलेन्सरमा बस्छ दाइ,
होइन दादा, भाइलाई चाहिँ यस्तो साइलेन्सतिर राखौँ होइन, ज्यान पनि छैन होइन, म चाहिँ माथि चढ्छु।
ए भाइ भर्खर अस्ट्रेलियाबाट आएको, कहाँ साइलेन्सर धुन छु?
म बस्छु साइलेन्सरमा बस्ने दाइ,
होइन मिलेर जाने हो नि त दाजुभाइ।
लु मिलेर जाउँ न त, लु दाइ लु जाउँ न।
बस केटा।
डर कुट्छ भन्ने के, बस्नु दाजु, दाजुलाई पछाडि राख्नु पऱ्यो नि, जाउँ न।
हो को को उद्री, तिनजना उद्री, तिनजना चढ्छस् बात हो उद्री को नमस्कार चिन्छस् को राउडी दादा चिन्छस्? को को त को?
को तैँले?
म राउडी दादा चिन्दैनस्?
को राउडी दादा?
ओ राउडी दादा नमस्ते नमस्ते ओ
यसको व्यवस्था गर्नुपर्ने छ।
को दादा त राउडी दादा?
नमस्ते ओ दाइ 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 भयो दाइ सरी सरी दाइ
यसलाई समातौँ, यसलाई समातौँ,
को राउडी दादा?
दाइ म राउडी दादा उयो गाउँको दाइ न दाइ सरी उयो पल्लो गाउँको सरी दाइ सरी दाइ
कुन गाउँको? यो गाउँको दादा म हो।
मिसकल दादालाई चिनेको छ?
सरी छैन दाइ छैन छैन दाइ सरी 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 दाइ सरी सरी अब चाहिँ थर्काउँदैन दाइ सरी
को डन भन्दा थर्काउने हिँड्ने हो हाम्रो एरियामा आएर, मिसकल दादाको एरियामा आएर थर्काउने हो। थर्काउने।
दाइ सरी सरी दाइ सरी दाइ सरी दाइ सरी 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 दाइ नमस्ते दाइ नमस्ते सरी दाइ सरी सरी
ए दे थपी।
के गर्नु दाइ?
सरी दाइ सरी भयो
यसलाई के गर्नु दाइ? यसलाई के गर्नु? यसलाई उतो बालुवा बोक्नु, हाम्रो कारखानाको बालुवा दिउँसोभरि यसलाई
सरी दाइ सरी दाइ।
त कुन गाउँदेखि आएको भन्दा?
बालुवा
म उयो पल्लो गाउँदेखि दाइ बलिया गाउँदेखि दाइ सरी।
त दादा बाबा छ यो गाउँमा
अँ दाइ दादै हो दाइ छैन दाइ सरी दाइ हुन्छ
देखिरहेको छ यता एरिया त सब मेरो हो। ठिक छ नि भाइ।
यसलाई के गरौँ त?
दाइ सरी दाइ
यसलाई दिउँसोभरि बालुवा बोक्नु हाम्रो कारखानाको,
के गर्नु?
सरी सरी दाइ
ए
यसलाई दिउँसोभरि बालुवा बोक्नु।
दाइ दाइ सरी दाइ
ल हेर, हाम्रो काम अस्ति कति बाँकी छ?
आधी नै छ।
आधी नै छ।
सब काम मैले लगा।
दाइ जे भन्नुहुन्छ त्यही गर्छु दाइ सरी दाइ
उठ्याइन कराइन।
है उता लैजा त्यसलाई।
दाइ भयो कि दाइ भयो कि दाइ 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 सरी दाइ सरी ए दाइ ए दाइ दिनु नआउ दाइ ए भयो भयो दाइ भयो भयो भयो
ए एकछिन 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 दाइ दाइ एकछिन एकछिन, त्यो बाइकको चाबी ल्या, बाइकको चाबी ल्या, ल्या यसलाई।
कहिले हसाउछ कहिले रुवाउछ।
दाइ दाइ भयो ओ भयो दाइ दाइ भयो दाइ प्लिज दाइ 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 भयो कि दाइ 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 दाइ
भाइ हजुर सबै ढुङ्गा माथि लाउनु लागेर क्या गर्नु?
दाइ
यो सब ढुङ्गा
दाइ दाइ ओइ दाइ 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 दाइ
माथि सब लगाइसक्यो। के भयो दाइ?
यो काम सबैले लगाएन, म गएँ।
ए हस् दाइ, ल यसलाई आज
मेरो यो 200मा किनेको दाइ।
जाडो महिना आगो
यो माथि लगा, सबै सब माथि लगा छिटो, 10 मिनटमा लगाइसक्यो सबै।
खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो।
आज बिहानैदेखि दसैँ लागेको त्यसका बाउको केटाहरूले ढुङ्गा बोकाइहाल्यो नि मारेर जोडेको बसिरहेको मरेँ नि।
यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा
आज लोदरिया रहेछ त्यो बिहान भुसखोरको हो त्यो साला एमसी दादा अरे के दादा अरे साला मार।
कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
मैले जति पढे पनि आउँदैन त, के गर्ने होला? कथाको थुङ्री भनेको एउटा सानो झ्यालो जहाँबाट संसार चेन्ज छ भन्थे हो रहेछ। आमै कति राम्री केटी, कति राम्री केटी।
तपाईँको नाम के हो?
अब बिहानदेखि पठाएको बुढी हत्या पठाएको होइन, भाउ सुनेर उतै ढली क्या हो। यत्रो बेरसम्म आउँदिनँ, खोज्न त जानु पर्यो। म अब खोज्न जान्छु। कस्ती राम्री मान्छे। यति भए पछाडि त बुढी खोज्न किन जानु? आऊ आऊ बसौँ, यतै बसौँ, यतै बसौँ।
कस्तो घर रहेछ, बस्ने ठाउँ पनि छैन रहेछ।
यहाँ भर्खर भर्खर डेकोरेसन गरेको कि, यो नयाँ घर हो, भर्खर बनाएको।
भर्खर
हजुर, मेरो त बिहे गरेकै छैन।
मलाई पनि त्यस्तै लाग्यो।
हो नि,
दारी पनि कस्तो राम्रो पाल्नु भएको रहेछ, मलाई साह्रै मनपर्छ यस्तो दारी।
हो है, त्यही त भने। अनि तपाईँ को पो हो? नयाँ नयाँ जस्तो देख्छु।
म नयाँ, मलाई चाहिँ कोही केटाले हेरेनन्, राम्री पनि छु। यसो तपाईँको घर यहाँ अरे भन्ने सिगानेको घर यता हो भनेर त्यो एउटाले भन्यो अनि आएको।
हो नि, त्यही त। ए घिन लाग्यो।
सिगान दल हुँदो रहेछ नि त नि।
कस्ती राम्री मेरी बुढी, यस्ती राम्री भइदिए त। कस्तो म त आजै भित्रै हाल्नु क्या हो।
हुन्छ, जहिले भए पनि म रेडी छु, तपाईँकै त हो नि म।
नाइ नास्ती पनि पो छैन त, एकैचोटि भित्र आए हुन्छ अरे।
कस्तो राम्रो फिलिङ्स आयो अघि पनि, एकचोटि फेरि किस खान्छु नि।
भइहाल्छ नि।
मलाई पनि एकचोटि।
होइन ए सिँगाने, के हो तिम्रो पारा? एकछिन बजार गएर आउनु पाएको छैन, फेरि अर्कोसँग नारिएर बसेका छौ त।
त्यस्तो होइन साथी, साथी
साथी उता बजारमा तिम्रा बाजेले भएका प्याज जति सबै लगे, सिग्री दिन्छु भन्दा नि मानेनन्, यता तिमी अर्की ल्याएर बस्न आँट्यौ। बे गरेको 2-4 दिन भएको छैन, के हो तिम्रो ताल?
कस्तो बुद्धि होला यसको। केही होइन। कस्ती माया लाग्दै।
हेर गाला पनि रातै दलेर बसिराखेको रहेछ। ए भगवान्, कस्तासँग चाहिँ फस्न पुगेको चाहिँ के चाहिँ गरौँ यिनलाई त, म त यही ढुङ्गाले त। ल सके कि क्या हो त? होइन ए सिँगाने, उठ न। ए भगवान्, बिहे गरेको 2-4 दिन भएको छैन, बाबे गयो कि क्या हो? लौ न, ए उठ न भने, ए उठ न, उठ।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ। जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।